रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म लगभग 55 मिनट हामी नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो विशेष प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको बारेमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आज हामीले विशेष गरी ग्रामीण भेगमा रहेका साना तथा मझौला खालका निजी विद्यालयको अवस्था, चुनौती र अवसरका बारेमा कुराकानी गर्दैछौँ। यसका निम्ति हामीसँग आज गोदावरी नगरपालिका ललितपुर ठैब स्थित ब्लुबर्ड स्कुलका प्रिन्सिपल सूर्यकृष्ण श्रेष्ठ हुनुहुन्छ। उहाँको जन्म 2028 साल माघ 10 गते भक्तपुरको सिरुटारमा भएको हो। बिकमसम्मको अध्ययन गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट भने 25 वर्षदेखि नेपाली शिक्षा क्षेत्रमा आबद्ध व्यक्तित्व हुनुहुन्छ। प्ले ग्रुपदेखि कक्षा 10 सम्म सञ्चालनमा रहेको ब्लुबर्ड स्कुलमा अहिले 700 भन्दा बढी विद्यार्थीले अध्ययन गरिरहेका छन् र 50 भन्दा बढी शिक्षक शिक्षिका र अन्य कर्मचारीले रोजगार पनि प्राप्त गरेका छन्। यो जानकारी सँगसँगै आजका मेरा अतिथि स्टुडियोमा हुनुहुन्छ सूर्यकृष्ण श्रेष्ठ। यहाँलाई स्वागत छ आजको एजुकेसन टकमा।
हजुर, धन्यवाद भूपेन्द्रजी।
हामी कुराकानी गर्छौँ काठमाडौँको पेरिफेरी अथवा ग्रामीण भेगमा रहेका निजी विद्यालयको अवस्थाका बारेमा। त्यो कुराकानी सँगसँगै म आजको कार्यक्रमको कुराकानीको सुरुवात गर्छु। नेपालको शिक्षण प्रणाली, शिक्षा प्रणालीबाट कस्तो लाग्छ यहाँलाई? लामो समय भयो, आफूले पनि त्यही पढ्नुभयो, अहिले पनि लगभग लगभग त्यस्तै शिक्षा अध्ययन अध्यापन गराइरहनु भएको छ।
हजुर,
कस्तो लाग्छ यहाँलाई नेपालको शिक्षा प्रणाली?
नेपालको शिक्षा प्रणालीको कुरा गर्दाखेरि अहिलेको अवस्थामा त्यति व्यावहारिक शिक्षा नेपाली विद्यार्थीहरूले पाइराखेको छैन। सैद्धान्तिक मात्रमा सीमित छ नेपालको शिक्षा प्रणाली। मैले जुन अवस्थामा आजभन्दा झन्डै 30 वर्ष अगाडि म स्कुल जाँदा जुन शिक्षा प्रणालीमा मैले अध्ययन गरेँ, कतिपय स्कुलहरूमा त्यही प्रणालीलाई नै अहिले अँगाली राखेको पाइएको छ र प्राय स्कुलहरूमा त्यही तरिकाबाट पठन पाठनका क्रियाकलापहरू अगाडि बढिराखेको मैले पाएको छु। र मलाई लाग्छ त्यो बेला मैले स्कुलमा पढ्दा जुन प्रणालीबाट अध्ययन अध्यापन हुन्थ्यो, अहिले त्यसैलाई अँगाली राख्नु चाहिँ अलिकति व्यवहारिक होइन जस्तो लाग्छ। र मैले मेरो स्कुलमा अहिलेको समयको माग अनुसारको शिक्षा प्रणालीलाई अगाडि बढाउने प्रयास गरिराखेको छु।
त्यो बारेमा त हामी कुराकानी पक्कै पनि गर्छौँ।
हजुर,
पाठ्यक्रम चाहिँ यहाँलाई कस्तो लाग्छ?
पाठ्यक्रममा पनि त्यति परिमार्जित पाठ्यक्रम आइसकेको अवस्था छैन। नेपालको पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रबाट जति पनि पाठ्यपुस्तकहरू अहिले स्कुल लेभलको लागि प्रकाशित भएका छन्, ती पाठ्यपुस्तकहरूका कुराहरू पनि त्यति व्यवहारिक रूपमा अलिकति विश्लेषण गरेर त्यसलाई तयार पारेको पाइँदैन। र यही विषयमा मैले मेरो विद्यालयको कुराहरू राख्दाखेरि अहिले प्री स्कुल भनेर हामीले वानभन्दा तलको क्लासहरूमा अलिकति व्यवहारिक पाठ्यक्रमको विकास हुनुपर्छ भन्दै तालिम प्राप्त शिक्षक शिक्षिकाहरूलाई लगाएर एउटा पाठ्यक्रम नै स्कुलले आफैले बनाउने कामलाई अगाडि बढाइराखेको छु, जुन चाहिँ अलिकति व्यवहारिक होला कि भन्ने म ठान्दछु।
भनेपछि पाठ्यक्रम पनि समय सापेक्ष छैन, चित्तबुद्ध खालको छैन र पनि शिक्षा क्षेत्र मौलाएकै छ, फस्टाएकै छ। म प्रसङ्ग जोड्छु यति बेला सामुदायिक र संस्थागत विद्यालयहरूको अवस्थाका बारेमा। जस्तो सामुदायिक विद्यालयमा सरकारले हरेक वर्ष त्यति ठुलो बजेट विनियोजन गर्छ र पनि गुणस्तरीय शिक्षा निजी विद्यालयहरूले दिइरहेका छन् भनेर भनिन्छ।
विद्यालयको अवस्था र अन्य कुराहरूलाई हेर्दाखेरि निजी र सामुदायिक विद्यालयको तुलना नेपालको परिप्रेक्ष्यमा किन हुन सकेन, अथवा के हुनुपर्थ्यो भने सरकारी शिक्षा जुन छ, सरकारी शिक्षाको विकास भएमा मात्रै देशको समग्र शिक्षाको विकास हुन्छ भन्नेतर्फ विद्वत वर्ग किन गएन, किन निजी विद्यालयहरूको वाहवाही बढी भयो नेपालमा?
हजुर, अब शिक्षा क्षेत्र भनेको त एउटै हुनुपर्ने हो। यसलाई सामुदायिक र संस्थागत भनेर छुट्याउन नमिल्ने हो जस्तो लाग्छ मलाई। तर विडम्बना अहिले यसरी यसलाई छुट्याएको पाइन्छ। पक्कै पनि तपाईँले भन्नुभयो जस्तै शैक्षिक गुणस्तरका कुराहरू गर्दाखेरि सामुदायिक विद्यालयहरू जहाँ नेपाल सरकारको यत्रो ठुलो बजेट विनियोजन भएको हुन्छ र पनि प्रत्येक वर्ष एउटा राष्ट्रिय स्तरको परीक्षाका कुराहरूमा आउँदाखेरि कतिपय स्कुलका कुराहरू निकै नाजुक अवस्थामा हामी देख्छौँ र यो उपत्यकाका केही नगण्य विद्यालयहरूका कुराहरू त्यो आफ्नो ठाउँमा छ र प्राय यो नतिजाको कुरा गर्दाखेरि, समग्र राष्ट्रको कुरा गर्दाखेरि निजी विद्यालयहरूले नै यसमा राम्रो रिजल्ट परिणाम लिएर आएको कुराहरू तपाईँ हामीले पाइराखेका छौँ। र निजी विद्यालयहरूको अवस्थाका कुरा गर्दाखेरि निजी विद्यालयहरू पनि निकै भौतिक सुविधा सम्पन्न विद्यालयहरू छन् र सरकारी विद्यालयहरू पनि भौतिक पूर्वाधारहरूले परिपूर्ण छन्।
छन्।
त्यहाँ कार्यरत शिक्षक शिक्षिकाहरू पनि तालिमले सुशोभित छन्। यसमा गुणस्तर नआउनुको कारण, रिजल्टका कुराहरू राम्रो नदेखिनुको कारण अलिकति लापरवाहीका कुराहरू महसुस गर्छु। निजी विद्यालयहरूमा चाहिँ त्यो लापरवाहीका कुराहरू हुन नदिन त्यहाँ लागिराखेका व्यवस्थापकहरू दत्तचित्त भएर लागिराखेका हुन्छन्।
अघि यहाँले भन्नुभयो नि जस्तो सरकारी शिक्षा एकदमै उदासीन छ, बजेट मात्रै विनियोजन भएको हो, पठन पाठनका क्रियाकलापहरू अथवा एउटा सही शिक्षण संस्थाभित्र हुनुपर्ने अन्य क्रियाकलापहरू हुन सकेनन्।
जस्तै
यो प्रसङ्ग त छ। यो प्रसङ्ग सँगसँगै यो मैले अघि प्रसङ्ग उठाएको थिएँ, नेपालका विद्वत वर्ग, अलिकति लेखपढ गरेको वर्गले सरकारी शिक्षा अथवा सरकार भनौँ, शिक्षा मन्त्रालय भनौँ, त्यो सेक्टरले सरकारी क्षेत्रबाट जुन प्रयासहरू गरिनु पर्थ्यो सरकारी शिक्षाको उन्नयनका निम्ति, विकासका निम्ति, त्यो चाहिँ हुन नसक्दाखेरि यहाँहरू जस्ता निजी विद्यालय सञ्चालन गर्ने सञ्चालकहरूलाई त राम्रै भयो नि, होइन?
पक्कै पनि यो कुरामा म सहमत छु। र पनि मेरो कुरा चाहिँ के हो भन्दाखेरि सरकारी विद्यालयहरू राम्रो हुँदा निजी विद्यालयहरू पक्कै पनि फस्टाउन सक्दैन र यसमा सरकारी विद्यालयहरू सम्बन्धित निकायहरूको लापरवाही नै हो भन्नुपर्छ। यसलाई मेकानिजम त छ नि, यसको सुपरिवेक्षण गर्ने होइन, निरन्तर यसको मूल्याङ्कनका कुराहरू गर्ने, यी अङ्गहरू निष्क्रिय रहँदाखेरि सरकारी विद्यालयको नतिजा खस्किरहेको छ जस्तो लाग्छ। मैले अघि नै पनि भने, पूर्वाधारले सुसम्पन्न छन्, शिक्षक शिक्षिकाहरू तालिमले सुशोभित छन्,
छन्।
त्यसमा परिचालनका कुराहरूमा केही कुराहरू नमिलेको म महसुस गर्छु।
श्रोता, मसँग ललितपुर ठैबको ब्लुबर्ड स्कुलका प्रिन्सिपल सूर्यकृष्ण श्रेष्ठ हुनुहुन्छ। उहाँसँग केही बेरमा म कुराकानी गर्नेछु ग्रामीण भेगका साना तथा मझौला खालका विद्यालयहरूको अवस्था, विद्यालयले भोग्नु परेका कठिनाई सँगसँगै चुनौती र अवसरका बारेमा। यति बेला पहिलो व्यापारिक विश्रामको पालो भएको छ। आजको एजुकेसन टकमा तपाईँका कुनै जिज्ञासा छन् भने तपाईँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा हामीले स्ट्याटस पोस्ट गर्दैछौँ, त्यो स्ट्याटसको मुनि जस्ताको तस्तै जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यति बेला जाउँ व्यापारिक विश्रामपट्टि। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट भूपेन्द्र छु तपाईँको साथमा सहकर्मी कृष्णसँगै। आजको एजुकेसन टकमा हामीले साना तथा मझौला खालका विद्यालयहरूको चुनौती र अवस्थाका बारेमा ललितपुरको ठैव स्थित ब्लुबर्ड स्कुलका प्रिन्सिपल सूर्यकृष्ण श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। अघि हामीले सामुदायिक र संस्थागत विद्यालयहरूको अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। अब म यही मूल प्रसङ्गमा आउँछु। सरलाई फेरि पनि स्वागत गरेँ मैले।
धन्यवाद भूपेन्द्रजी।
ग्रामीण भेग जस्तो ललितपुर उपमहानगरपालिकाबाट नजिकै रहेका विद्यालयहरूलाई पनि हामीले ठाउँलाई पनि ग्रामीण भेग भनेर भनेका छौँ। जो त नगरपालिका भइसकेका छ, गोदावरी नगरपालिका मानौँ, काठमाडौँको पेरिफेरीमा यस्ता धेरै ठाउँहरू छन् अथवा गाउँ गाउँमा तपाईँहरूले सञ्चालन गरे जस्ता विद्यालयहरू छन्।
हजुर हजुर
यस्ता विद्यालयहरू जुन साना विद्यालय हुन्, मझौला खालका विद्यालय हुन् वा तपाईँहरूले विद्यालयको जुन सञ्चालन गरिरहनु भएको छ, यहाँहरूका पनि भातृ संस्थाहरू, शैक्षिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ, जस्तो प्याप्सन एन्ड प्याप्सन छ, उनीहरूले पनि क्याटेगोराइज गरेका छन् क ख ग घ गर्दै।
हजुर हजुर
यी साना तथा मझौला खालका विद्यालयहरूको अवस्था कस्तो छ? ठुला विद्यालय त विद्यार्थी सहज रूपमा पाएका छन् भने जति फी स्ट्रक्चर राखेर फी लिन पाएका छन्, होइन?
हजुर हजुर हजुर।
उनीहरूको अवस्था अर्कै छ। साना तथा मझौला खालका विद्यालयहरूको अवस्था चाहिँ कस्तो छ, कस्तो हुन्छ?
ग्रामीण भेगमा सञ्चालित साना मझौला स्कुलको संस्थागत स्कुलहरूको कुरा गर्दा निकै दयनीय अवस्थामा छन् भन्नुपर्छ। मैले त्यो महसुस गरेको छु। ती स्कुलका सञ्चालक व्यवस्थापकहरूलाई विविध समस्याहरू छन् नै। एउटा तपाईँले भन्नुभयो जस्तै नेपाल सरकारले एउटा स्कुलहरूलाई वर्गीकरण गर्ने कुराहरू भएको छ, जसले गर्दा त्यो नै एउटा शिक्षा क्षेत्र समान एउटै पाठ्यक्रम लिएर अगाडि बढिरहेका संस्थाहरूलाई वर्गीकृत गरेर एउटा क श्रेणीको, ख श्रेणीको, ग श्रेणीको भनेर छुट्याइएको, विभेद गरिएको पाइन्छ। यसले अभिभावकहरूको मनस्थितिमै फरक पारिएको छ। हामी दोस्रो तेस्रो वर्गको स्कुलमा आफ्ना छोराछोरीहरूलाई पढाउँदैछौँ भन्ने एउटा मानसिक रूपमै उहाँहरू त्यो कुराहरूबाट विचलित हुनुहुन्छ। यो नै एउटा विद्यार्थी स्कुलमा आउँदाखेरि नै यो समस्याहरू पहिलो समस्याको रूपमा देखेको छु। अर्को अब फी स्ट्रक्चरको कुरा गर्दाखेरि नेपाल सरकारले एउटा फी स्ट्रक्चरको पनि सिलिङ गरिदिएको अवस्थाहरू छ। हामी त्यो सिलिङसम्म पुग्न पनि समस्या भोगिरहेका छौँ, किनकि अभिभावकले जुन नेपाल सरकारले तोकिदिएको सिलिङलाई उहाँहरूको जानकारीमा छैन यो कुराहरू, र हामीले आफ्नो तरिकाले ती कुराहरू फी स्ट्रक्चरमा देखाउँदाखेरि उहाँहरूको गुनासोहरू धेरै सुन्नुपर्ने, यत्रो यत्रो फी लिने भन्ने खालको कुराहरू गुनासोको रूपमा आउने गर्छ।
छ।
एउटै मात्र स्कुल सञ्चालनको आधार भनेको त फी नै हो, विद्यार्थीबाट लिने मासिक शुल्क नै हो। जुन मासिक शुल्क हामीले एउटा नेपाल सरकारले तोकिदिए अनुसार लिन नसक्दाखेरि दिनुपर्ने सेवा सुविधा, त्यहाँ कार्यरत शिक्षक कर्मचारीहरूलाई दिनुपर्ने सेवा सुविधाबाट उहाँहरूलाई वञ्चित गर्नुपर्ने, उहाँहरूलाई त्यो मार पार्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ, जसले गर्दाखेरि हामीले चाहेको अनुसारको हामीले स्कुलमा व्यवस्थापन गर्न खोजेका कुराहरू गर्न सकिराखेका हुँदैनौँ र दक्ष शिक्षक शिक्षिकाको व्यवस्था गर्न सकिराखेका हुँदैनौँ। दिनुपर्ने
दक्ष जनशक्तिको प्रसङ्गमा त म अहिले आइ नै हाल्छु। जस्तो चुनौती, जस्तो यो ग्रेडिङ सिस्टम जुन छ, यो ग्रेडिङ सिस्टमले बालबालिकाको मनोविज्ञान र अभिभावकको मनोविज्ञानमा पनि असर गरेको छ।
हजुर, धेरै धेरै
तपाईँहरूले सञ्चालन गरेकै छेउछाउमा ठुला भनिने विद्यालयहरू पनि छन्।
छन् छन् छन्
ती विद्यालयहरूले त प्रत्यक्ष परोक्ष यहाँहरूलाई त प्रभाव त पारेका नै छन्, होइन?
एकदम। त्यसबाट हामी निकै प्रभावित हुन्छौँ। वर्षको शैक्षिक सत्र सुरु हुने बेलामा यसको मार हामी खेपिरहेका हुन्छौँ। अलिकति हाम्रो विद्यालयमा पढाइराखेका अभिभावकहरू जो अलि सक्षम हुनुहुन्छ, आर्थिक अवस्था जसको अलि राम्रो खालको हुन्छ, ती विद्यार्थीहरू ती ठुला भनिने ती क वर्गका स्कुलहरूमा जाने कुराहरू शैक्षिक सत्रको सुरुवातमा हामीले त्यो मारहरू निकै खेपिराखेका हुन्छौँ। अब
भनेपछि त अब यो आर्थिक विभेद हटाउने कुरा जुन छ, सबै समान हुन्, सबै बराबर हुन्, आर्थिक विभेद हुनुहुन्न भन्ने सोच हो नि होइन, अहिलेको हामीले निर्माण गरिरहेको नेपालको उसको त।
हजुर हजुर हजुर
भनेपछि त्यो मनोविज्ञानमा त अझै पनि हामी ग्रसित छौँ नि। भनेपछि नयाँ नेपाल निर्माण गर्नका निम्ति चाहिने सबैभन्दा ठुलो चेतना भनेको त शिक्षा नै हो होइन।
एकदम शिक्षा नै हो। हजुर हजुर हजुर
यो अवस्थामा विद्यालय सञ्चालक, अभिभावक जुन चेतनशील वर्ग हो त्यो वर्ग नै त्यो विभेदबाट ग्रसित छ भने हामीले नयाँ मुलुक, नयाँ नेपाल कसरी निर्माण गर्न सक्छौँ त? विद्यार्थीमा कसरी चेतना भर्न सक्छौँ?
एकदम गाह्रो छ यो विषयमा। र अझै पनि गत वर्ष त एउटा यस्तो समस्या नेपाल सरकारले ल्याइदिएको अवस्था छ। म तपाईँलाई त्यो कुरा ज्ञात गराउँदैछु। शैक्षिक सत्रको सुरुवातमा फी स्ट्रक्चर निर्धारण गर्दाखेरि 60% अभिभावकहरूको सहमतिमा फी निर्धारण गर्नुपर्ने अवस्था सिर्जना, यो खालको एउटा कुरा नेपाल सरकारको आइदिँदाखेरि हामी जस्तो स्कुल सञ्चालकहरूलाई त निकै समस्या नै परेको थियो। 60% अभिभावकहरूले हामीले निर्धारण गरेको फीलाई अनुमोदन गर्नुपर्ने भन्ने जिल्ला शिक्षा कार्यालयको एउटा निर्देशनात्मक कुराहरू नै आएको अवस्थाहरू थियो। यहाँनिर आएर हामी जस्तो मझौला स्कुल, साना स्कुल सञ्चालकहरूलाई त साह्रै अप्ठ्यारोमा पारेको अवस्थाहरू थियो। यसबाट अघि तपाईँले उठाउनु भएको थियो कि संस्थागत विद्यालयहरूको सङ्घ सङ्गठनहरूका कुराहरू गर्नुभएको थियो। यहाँनिर मलाई सङ्घ सङ्गठनका कुराहरू पनि थोरै उठाउन मन लागेको कुरा चाहिँ के हो त भन्दा, यस्तो अवस्थामा सङ्घ संस्थाहरूले अलिकति हामी जस्तो साना स्कुलहरूका कुराहरूलाई ध्यानमा नराखी यस्ता कुराहरू आएको कुरामा उहाँहरूको कुनै विरोधका आवाजहरू हामीले पाएनौँ, विरोधका कुराहरू हामीले पाएनौँ। यो चाहिँ साह्रै दुःख लाग्दो कुरा भएको।
आवाज उठाउन सकिरहेछन् अहिले दबिएकाहरू, दबिएको दबिए छन् जुनसुकै क्षेत्रमा पनि त्यो एक खालको शोषण भनौँ न, मानसिक रूपले र अन्य रूपले गरिएको शोषण छँदैछ होइन।
हजुर हजुर
यो एउटा दुःखद पाटो हो। निजी विद्यालयपट्टि फर्किन्छु म। यति हुँदा हुँदै पनि हामीले निजी विद्यालयलाई सेवामुखी भन्दा पनि बढी मुनाफामुखी हो भनेर टिका टिप्पणी गरेको पाउँछौँ।
हजुर
शैक्षिक क्षेत्रका विद्वानहरू भनौँ वा समालोचकहरू भनौँ, यो क्षेत्रलाई मूल्याङ्कन गर्नेहरूले यसै भन्छन्, मुनाफामुखी बढी भयो।
हजुर
किन किन?
हजुर हजुर। पक्कै पनि शिक्षा क्षेत्र भनेको सेवामुखी नै हो, यसमा दुई मत छैन नै। र सेवाका साथसाथै एउटा यो शिक्षा क्षेत्रलाई निजी स्कुलमा सञ्चालित विद्यालयहरूलाई नेपाल सरकारले नै एउटा यस्तो अवस्था लिएर आइदिएको अवस्था छ कि एउटा ऐनले नै यो व्यवस्था गरेको अवस्था छ कि कम्पनी अन्तर्गत सञ्चालन गर्नुपर्ने अथवा गुठी अन्तर्गत जानुपर्ने, ट्रस्टमा जानुपर्ने, यो अवस्था सिर्जना गरेको अवस्था छ। कम्पनी भनेको पक्कै पनि मुनाफा आर्जन गर्नको लागि, मुनाफामा चल्नको लागि सञ्चालित हुन्छ। निरन्तर रूपमा घाटामा गएर त कम्पनी चल्न सक्दैन।
सक्दैन।
र त्यसको अर्को विकल्प पनि अर्को कुनै आधारहरू छैन कि लगातार घाटामा जाँदा त्यसलाई निरन्तर रूपमा सर्भाइभ गराइराख्ने अर्को आधार के त हामीसँग, र त्यसलाई सञ्चालनमा लिएर आइरहन, व्यवस्थित गरिरहन हामीसँग अर्को आधार त छैन। भनेपछि एउटा व्यवसाय सञ्चालन गर्नेको सोच त थोरै केही मुनाफाका कुराहरू हुन्छन् नै। अब साना मझौला स्कुलहरूको कुरा गर्दाखेरि, विद्यालयहरूको कुरा गर्दाखेरि मलाई लाग्छ ती विद्यालयहरूले मुनाफा कमाउन सकिराखेका छैनन्। आफूलाई कसरी सर्भाइभ राख्ने हरेक पल हरेक वर्ष उनीहरू त्यही कुराहरूबाट ग्रसित हुन्छन्। मात्र यो पेसामा लागिसक्यो, अब यसलाई बचाइराख्ने कसरी, निरन्तर रूपमा अगाडि कसरी बढाइराख्ने, यो सोचले मात्र ग्रसित छौँ हामी साना मझौला स्कुलहरू। र हुन सक्ला नेपालमा सञ्चालित अरू ठुला स्कुलहरूका कुराहरू मुनाफामा धेरै मुनाफा कमाएर अगाडि बढिराखेका छन् र तिनीहरूलाई, त्यस्ता विद्यालयहरूलाई करको दायरामा लिएर आउने काम त नेपाल सरकारको हो नि, होइन? एउटा नेपाल सरकार अन्तर्गत नेपालमा रहेर सञ्चालित विद्यालयहरू मुनाफामा, कम्पनीहरू मुनाफामा जान्छन् भने त त्यसलाई करको दायरामा लिएर आउनु त नेपाल सरकार शिक्षा मन्त्रालयको होइन काम हो नि त यो त, होइन? र मझौला साना स्कुलहरूको कुरा त मलाई मुनाफामा चलिराखेको छ जस्तो लाग्दैन।
तर व्यापार गर्ने मान्छेले घाटाको व्यापार गर्ला र अहिलेको समयमा
होइन, त्यसलाई बचाइराख्नु पनि ठुलो कुरा हो नि, होइन? त्यसलाई बाँच्ने स्थितिमा
ल्याउनु पर्यो।
बनाइराख्नु, ल्याइराख्ने योजना नै बनाएर अगाडि बढिराखेका छौँ।
श्रोता, मसँग सूर्यकृष्ण श्रेष्ठ हुनुहुन्छ, ललितपुर ठैबको ब्लुबर्ड स्कुलका प्रिन्सिपल। 25 वर्षभन्दा लामो समयको शिक्षण पेसाको अनुभव छ, शालीन व्यक्तित्व। यो कुराकानी अघि बढिरहेको छ। हामी केही बेरमा नेपालका शैक्षिक संस्थानहरूमा, शैक्षिक संस्थाहरूमा शैक्षिक जनशक्तिको अवस्था कस्तो छ, शिक्षक शिक्षिका कसरी कुन रूपमा उपलब्ध गराउनुहुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। लगायतका विषय पनि छन्। तपाईँका जिज्ञासाका निम्ति रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस छ, केही साथीले पोस्ट गरी पनि सक्नु भएको छ, तपाईँले पनि लेख्न सक्नुहुन्छ। अहिले जाउँ दोस्रो प्रचार सामग्रीहरूको क्रमतर्फ। 5 बजेर लगभग 33.5 मिनट जाँदैछ रेडियो कान्तिपुरको घडीमा। संसारैभरिबाट र नेपालभित्रबाट तपाईँले हामीलाई सुनिरहनु भएको छ 96.1 11.8 मेगाहर्ज अनि radiokantipur.com मार्फत। आज हामीले साना तथा मझौला विद्यालयहरूको अवस्थाका बारेमा कुराकानी गरिरहेका छौँ। ललितपुरको ठैब गोदावरी स्थित ब्लुबर्ड स्कुलका प्रिन्सिपल सूर्यकृष्ण श्रेष्ठसँग अघि मैले निजी विद्यालय मुनाफामुखी बढी किन भन्ने सन्दर्भमा कुराकानी गरेँ। अबको क्रममा फेरि पनि यहाँलाई स्वागत गरेँ मैले।
धन्यवाद।
त्यो स्वागत सँगसँगै कुराकानी गर्छु शैक्षिक जनशक्तिको। नेपालमा शिक्षण पेसा त्यति मर्यादित व्यवस्थित बनाउन सकिरहेको अवस्था चाहिँ छैन। शैक्षिक जनशक्तिको हिसाबले हेर्ने हो भने राम्रा दक्ष जनशक्ति यो देशभित्र नरहेको अवस्था हामीले पाउँछौँ। सरसर्ती हेर्दाखेरि राम्रा व्यक्तिहरू डाक्टर इन्जिनियर बनिरहेका छन्, अझै त्योभन्दा त्यसपछिकाहरू म्यानेजमेन्टको क्षेत्रमा गइरहेका छन्, त्योभन्दा पछाडिकाहरू सँगसँगै अब अन्य सेक्टरमा छन् र अझै दक्ष जनशक्ति सरसर्ती हेर्ने हो भने धेरै विदेश पलायन पनि भइरहेको अवस्था छ।
हजुर हजुर हजुर,
शिक्षा क्षेत्रमा केही काम गर्न सकिएन भने मास्टर बन्ने, मास्टरी गर्ने भन्ने नेपालीहरूको सोच आजको मितिसम्म पनि परिवर्तन हुन सकेको छैन।
पक्कै पनि हजुर।
यो अवस्थामा नयाँ पुस्ता, नयाँ दक्ष जनशक्ति उत्पादन गर्ने मुख्य जनशक्ति चाहिँ कस्तो छ, यहाँहरूले कसरी यसको व्यवस्थापन गरिरहनु भएको छ, कस्तो छ अहिलेको शिक्षण पेसामा शिक्षक शिक्षिकाको अवस्था?
हजुर भूपेन्द्रजी, प्रसङ्ग एउटा शिक्षक शिक्षिका गुरुहरूको कुरा उठाउनु भएको छ। गुरुहरू साह्रै मर्यादित हुनुहुन्थ्यो त्यति बेला, जति बेला तपाईँ हामीले स्कुलमा विद्यालयमा जाने बेलामा हामी गुरुहरूको निकै मर्यादा राख्थ्यौँ, गुरुहरूलाई निकै मान्थ्यौँ र यो पेसालाई त्यति बेला एउटा साह्रै सराहनीय पेसाको रूपमा हामी पाउँथ्यौँ। अहिलेको अवस्थामा आएर तपाईँले उठान गर्नुभयो जस्तै अन्य पेसाहरूमा लाग्न सकिएन भने अनि शिक्षण पेसामा लाग्ने भन्ने एक किसिमको सोचाइ अहिलेको जेनेरेसनमा त्यो पाइएको पक्कै पनि छ।
छ।
र हामी जस्तो साना मझौला स्कुलहरूमा काम गर्ने शिक्षक शिक्षिकाहरूको व्यवस्थापनमा यसले निकै प्रभाव पारिराखेको अवस्था पनि छ। अहिलेको जेनेरेसनको सोच नै तपाईँले भन्नुभयो जस्तै राम्रो पढ्नेहरू डाक्टर इन्जिनियर भएर विदेशिने कुराहरू, त्यस पछाडिकाहरू व्यवस्थापनमा लाग्ने कुराहरू छन् नै र त्यस पछाडि शिक्षा संकाय अन्तर्गत भर्ना भएर काम गर्नेहरू शिक्षण पेसामा आउने कुराहरू पनि यो प्रष्टै छ। र यसमा पनि हामी जस्ता निजी संस्थागत विद्यालयहरू जुन साना मझौला छौँ र एउटा यता सरकारी स्कुलहरूमा जुन किसिमको तलब सुविधा, सेवा सुविधाका कुराहरू छन्, त्यो सेवा सुविधा हामी जस्ता स्कुलहरूले दिन सकिराखेका छैनौँ। यसले गर्दा पनि शिक्षक शिक्षिकाको अभाव हाम्रा जस्ता विद्यालयहरूमा खड्किराखेको कुरा टर्कारो रूपमा एउटा समस्याकै रूपमा छ।
छ।
र म त यो कुरालाई लिएर अझै चिन्तित छु कि निकट भविष्यमा केही समय पछाडि, केही वर्ष पछाडि हामी जस्ता स्कुलहरूले शिक्षक शिक्षिका पो नपाउने हो कि, किनकि अहिलेको युवा वर्गमा जो स्कुलिङ सकाएर जानेहरू हुन्छन्, मैले प्रत्येक वर्ष मेरा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू जो एसएलसी पास आउट भएर जाने हुन्छन्, उनीहरूलाई म एउटा विदाई कार्यक्रममा सोध्ने गर्छु र एउटा प्रश्न राख्ने गर्छु, भाइ बहिनीहरू अब हामीले सक्दो गऱ्यौँ यो ठाउँमा, हामीले हाम्रो पुस्ताले गर्न सक्ने कुराहरू गऱ्यौँ, यो विद्यालय भनेको अब तिमीहरूको हो, तिमीहरूबाट नै कोही राम्रा शिक्षक शिक्षिका विषय आफ्नो एउटा विषय लिएर राम्रो शिक्षक शिक्षिका भएर आउने सोच कतिजनाको छ भनेर सोद्धा कसैको पाउँदिनँ म। त्यस्तो कुराहरू कसैको शिक्षण पेसामा लाग्ने नै सोचै म विद्यार्थीहरूमा पाउँदिनँ। भन्दा हाम्रा विद्यालयको कुरा गर्दा त यस्तो स्थिति छ भने तमाम अहिलेको युवा पुस्ताको सोच चाहिँ शिक्षक शिक्षिका बन्ने सोचै छैन र यसको प्रत्यक्ष असर भनेको साना मझौला स्कुलहरूलाई परिराखेको छ। र सेवा सुविधाको कुरा गर्दा सरकारी विद्यालयहरूमा जुन सेवा सुविधा पाइन्छ त्योभन्दा 2 गुणा बढी ठुला स्कुलहरूले दिइराखेका छन्। यसले गर्दा उहाँहरू जस्तो सञ्चालक ठुला स्कुलहरूलाई त यो दक्ष जनशक्तिको समस्या नपर्ला।
भइरहेको जुन जनशक्ति छ यहाँको विद्यालयमा भएको शैक्षिक जनशक्ति, यो जनशक्तिलाई व्यवस्थित चाहिँ कसरी गरिरहनु भएको छ?
हजुर हजुर हजुर। व्यवस्थित गर्ने कुराहरूमा हामी उहाँहरूलाई एउटा सुनिश्चितताका कुराहरू गर्छौँ। सुनिश्चितताका कुरा हामी जति अहिले हाम्रो विद्यालयले तपाईँहरूलाई दिन सम्भव छ, हामी उहाँहरूसँग प्रष्ट कुराहरू राख्छौँ, ट्रान्सपरेन्ट कुराहरू राख्छौँ। एउटा व्यवस्थापन कमिटी भनेर, स्कुल व्यवस्थापन समिति भनेर बनाएका छौँ, त्यसमा टिचर प्रतिनिधि, शिक्षक प्रतिनिधिलाई राखेका छौँ र उहाँ मार्फत नै हामी शिक्षक शिक्षिकामा स्कुलको एउटा आम्दानीका कुराहरू कस्ता छन् त्यसको 60% भन्दा माथि हामी आधीभन्दा बढी आम्दानीको आधीभन्दा बढी तलब भत्तामा खर्च गरिरहेका कुराहरू हामी उहाँहरूलाई पारदर्शी रूपमा कुराहरू अगाडि बढाउँछौँ र एउटा शैक्षिक सत्रको अन्त्यमा, नयाँ शैक्षिक सत्रमा हामीले गर्न सक्ने कुराहरूको बजेटिङ एउटा बनाइसकेका हुन्छौँ। त्यो कुराहरू उहाँ मार्फत एउटा व्यवस्थापन समितिमा प्रतिनिधित्व गर्ने शिक्षक मार्फत यो कुराहरू शिक्षक शिक्षिकामा पठाउँछौँ र जसलाई ती कुराहरू चित्त बुझ्छ उहाँहरू निरन्तर रूपमा लागिरहनु भएको छ। मलाई विश्वास छ मेरो स्कुलमा, मेरो विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरू सन्तुष्ट हुनुहुन्छ। र अर्को आश्वासन, अर्को उहाँहरूलाई मैले विश्वस्तता के दिलाइराखेको छु भन्दा प्राय निजी स्कुलमा कार्यरत शिक्षक शिक्षिकाहरू अस्थायी भनेर भनिने गरिन्छ। म तपाईँहरूलाई त्यो अनुभूति दिन्न, तपाईँको उमेर, तपाईँको स्वास्थ्यले साथ दिएसम्म यो स्थायी जागिर हो, तपाईँको स्थायी पेसा हो। तपाईँ निरन्तर रूपमा आफ्नो कुराहरू आफूलाई अपडेट गर्दै गर्नुहोस्, होइन? यो पेसा तपाईँका सानातिना समस्याका कुराहरूलाई लिएर तपाईँको यो अस्थायी जागिर हो भन्ने भान हामी पार्न दिँदैनौँ र निरन्तर रूपमा 5 वर्ष तपाईँले सेवा गरिसक्नु भएपछि यो विद्यालय तपाईँको विद्यालय हो, यसमा भएको सेयरमा म पनि केही सेयर लिन सक्छु भन्ने कुराहरू तपाईँले त्यो अधिकार प्राप्त गर्नुहुन्छ भन्दै मैले व्यवस्थापनका कुराहरूलाई शिक्षक शिक्षिकामा यसरी लगिराखेको छु।
भनेपछि शिक्षक शिक्षिकाहरू असाध्यै खुसी हुनुहुन्छ,
खुसीले 10 वर्षभन्दा माथि कार्यरत शिक्षक शिक्षिकाहरू अहिले विद्यालय।
प्राय प्राय हुनुहुन्छ।
हजुर
गुणस्तरीय शिक्षा, यो वातावरण भइसकेपछि हामी गुणस्तरीय शिक्षाको कुरा गर्छौँ।
हजुर
अब कस्तो रूपमा उत्पादन भइरहेछन् नयाँ शैक्षिक जनशक्ति, नयाँ विद्यार्थीहरूको जुन शैक्षिक भविष्य छ, त्यो भविष्य अन्य विद्यालय वा विश्वव्यापी रूपमा तुलना गर्न योग्य विद्यार्थीहरू उत्पादन छन् कि छैनन्, कस्तो छ अवस्था?
हजुर।
समग्र नेपालको कुरा गर्नुभएको छ कि मेरो?
समग्र नेपालकै कुरा गरौँ अनि नेपालकै शिक्षासँग सम्बन्धित रहेर विश्वव्यापी रूपमै कुराकानी गरौँ।
हजुर, अब गुणस्तरीय शिक्षाको कुरा गर्दाखेरि अघि पाठ्यक्रमको कुरा आयो, विविध कुराहरू यसमा निर्भर रहन्छ नै होइन। पुरातन पढाइका विधिहरूलाई छोड्दै अहिले केही यस्ता विद्यालयहरू छन् जसले नयाँ विधिहरूलाई प्रयोग गरेर एउटा गुणस्तरीय शिक्षा दिन सफल भइराखेको छ र विश्व बजारमा ती विद्यार्थीहरू बिकिराखेको कुराहरू म महसुस गर्छु। र साना मझौला स्कुलहरूको कुरा गर्दाखेरि उनीहरूलाई विविध समस्याहरू छन्। पहिलो कुरा त स्रोत र साधनकै कमी, त्यसबाट त्यो समस्याबाट गुज्रिराखेका हुन्छन् र चाहेर पनि त्यो खालको कुराहरू, त्यो खालको व्यवस्थापनहरू गर्न सकिराखेका छैनौँ। योजना छ, भिजन छ र पनि बाध्यताहरू छन्। त्यसैले चाहेको कुराहरू व्यवस्थापन साना मझौला स्कुलहरूले गर्न सकिराखेका छैनन्। र अहिलेको कुराहरू गर्दा विश्व बजारमा नेपाली विद्यार्थीहरू बिकिराखेका छन्, मलाई त्यो महसुस हुन्छ।
जस्तो यो प्रसङ्ग सँगसँगै सरकारले यो वर्षदेखि लेटर ग्रेडिङ सिस्टममा नतिजा ल्यायो। त्यो नतिजा ल्याइसकेपछि साना विद्यालय र विद्यालयसँग सम्बन्धित अभिभावक र विद्यार्थीहरूलाई बुझाउनका निम्ति निकै कठिन भयो, निकै गाह्रो भयो।
हजुर हजुर
अहिले अब 12 कक्षासम्म माध्यमिक तह बनाइसकेको छ सरकारले, होइन?
हजुर हजुर हजुर।
यो अवस्थामा माध्यमिक तह बनाउँदाखेरि यहाँहरूका जस्ता विद्यालयलाई पार्ने प्रभाव कस्ता हुन्छन्?
पक्कै पनि अब नयाँ शिक्षा ऐन आउँदैछ। नयाँ शिक्षा ऐन अनुसार 8सम्मको कुराहरू आधारभूत शिक्षा र 9, 10, 11, 12 का कुराहरू माध्यमिक शिक्षाको रूपमा आउँदैछ।
आहा आहा आहा
अब यसमा हामी जस्ता साना मझौला विद्यालयहरूले 12सम्म जानुपर्ने भन्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएको छ।
आहा आहा
कि नभए आधारभूतमा झर्नुपर्ने अवस्था सिर्जना हुन सक्ला।
छ।
हामी त्यो आभास गरिराखेका छौँ, त्यो महसुस गरिराखेका छौँ।
आहा आहा
अब यसमा हामी जस्ता विद्यालयहरूले, साना स्कुलहरूले 12सम्म पढ्ने वातावरण सम्बन्धित निकायले सिर्जना गर्नुपर्छ। यसमा सहजताका कुराहरू सम्बन्धित निकायले सोचिदिने कुराहरू हो, कसरी लग्न सक्नुहुन्छ। अब अहिले पाठ्यक्रम कस्तो आउने हो भन्ने कुरामै अन्यलता छ। जुन किसिमले अहिले 11, 12 का पढाइहरू अहिलेको अवस्थामा सञ्चालित छन्, व्यवस्थापन एउटा विषयमा होइन, मानविकीमा, विज्ञान संकायमा, अब यो पाठ्यक्रम कस्तो आउने हो 11, 12 को भन्ने कुराहरू नै अहिले हामी प्रष्ट छैनौँ।
पाठ्यक्रम त अब नियमित भन्दा खासै त्यति धेरै परिवर्तन त नहोला नि, होइन? 11-12 कक्षामा।
मैले भन्न खोजेको एउटा संकाय अन्तर्गत मात्र जानुपर्ने हो कि होइन, जसरी 10मा 8वटा विषय पढ्नु पर्यो नि, त्यस्तै त्यसैलाई अलिकति माथिल्लो लेभलको पढाइ 8वटा विषय पढाएर जानुपर्ने हो कि एउटा विज्ञान संकाय मात्र सञ्चालन गरे पुग्ने हो कि 11 मानविकी संकाय मात्र सञ्चालन गर्नुपर्ने हो कि, यस्तो कुराहरूबाट हामी अन्यलतामा छौँ। पाठ्यक्रम विकास केन्द्रले 11को लागि यो यो पाठ्यक्रम हो भन्ने कुराहरू निकालेको अवस्थाहरू छैन र सम्बन्धित निकाय अब यसलाई सुपरिवेक्षण गर्ने, मोनिटरिङ गर्ने काम कहाँबाट हुने हो? जिल्ला शिक्षा कार्यालय हो कि परीक्षा नियन्त्रण कार्यालय हो कि? पहिला उच्च माध्यमिक शिक्षा परिषद भनेर 12, 11, 12 को सुपरिवेक्षण गर्ने काम त्यहाँबाट हुन्थ्यो भने अहिले त्यो 11, 12 अथवा 9, 10, 11, 12लाई माध्यमिक तहलाई सुपरिवेक्षण गर्ने निकाय कहाँ हो? त्यसको अनुमति, सञ्चालन अनुमतिका कुराहरू हामीले कहाँबाट पाउने हो भन्ने कुराहरूमा अन्यलता छाइराखेको अवस्था छ।
भनेपछि यी कुरा पनि समयअनुसार निर्कुल भएर पक्कै पनि जानेछन्, यो अपेक्षा हामी गर्न सक्छौँ। अब पठन पाठनको स्तर, सैद्धान्तिक, व्यवहारिक, प्रयोगात्मक शिक्षाका कुरा, कक्षा कोठा र शिक्षक शिक्षिकाको भूमिका लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। केही बेरमा यति बेला अन्तिम पटकको प्रचार सामग्रीको पालो भएको छ। तपाईँका जिज्ञासा छन् भने तपाईँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। हामीसँग ठैब गोदावरी ललितपुरका ललितपुरको ब्लुबर्ड स्कुलका प्रिन्सिपल सूर्यकृष्ण श्रेष्ठ हुनुहुन्छ। कुराकानी जारी रहनेछ, रेडियो कान्तिपुर सुनिरहनुहोला। 5:50 गएको समयको हाराहारीमा तपाईँ रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। मेरो नाम भूपेन्द्र, मसँग कृष्ण छन् प्रविधिमा, मसँग गोदावरी नगरपालिका ठैब ललितपुरको ब्लुबर्ड स्कुलका प्रिन्सिपल सूर्यकृष्ण श्रेष्ठ हुनुहुन्छ। 700 भन्दा बढी विद्यार्थीले अध्ययन गरिरहेका छन्, 50 भन्दा बढी शैक्षिक जनशक्तिले रोजगारी प्राप्त गरिरहेका छन्। 25 वर्षदेखि शिक्षा क्षेत्रमा आबद्ध व्यक्तित्व हुनुहुन्छ सूर्यकृष्ण श्रेष्ठ। मैले आज ग्रामीण भेगका साना तथा मझौला विद्यालयको अवस्थाका बारेमा कुराकानी गर्ने कोसिस गरिरहेको छु। अघि मैले प्रसङ्ग उठाउँदै थिएँ, कक्षा 12सम्म माध्यमिक तह बनाउने कुराले साना विद्यालयहरूलाई पार्ने प्रभाव, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। पठन पाठनको स्तर, सैद्धान्तिक व्यवहारिक प्रयोगात्मक शिक्षा, पठन पाठनको स्तरका बारेमा त हामीले कुराकानी गरिसकेका छौँ। सैद्धान्तिक व्यवहारिक प्रयोगात्मक शिक्षा भनेर अहिले हामीले भनिरहेका छौँ।
हजुर।
कक्षा कोठामा कम्प्युटर वा कालो पाटीको सट्टा मार्करले लेख्ने व्हाइट बोर्ड मात्रै राखेर हामीले व्यवहारिक प्रयोगात्मक शिक्षा दिन्छौँ भन्ने नाराहरू निजी विद्यालयको अलिकति बढी देखिने गरिन्छ।
हजुर हजुर हजुर
वास्तवमा यो व्यवहारिक र प्रयोगात्मक शिक्षा के हो, कस्तो शिक्षा भयो भने हाम्रा विद्यार्थीको जुन ज्ञान सिप क्षमताको वृद्धि विकास हुन्छ र जहाँसुकै पुग्दा पनि उनीहरूले आफू सक्षम भएको महसुस गर्न सक्छन्?
हजुर। तपाईँले भन्नुभयो जस्तै कालो पाटीको ठाउँमा एउटा व्हाइट बोर्ड व्यवस्थापन गर्दैमा गुणस्तरीय शिक्षा हुन्छ भन्ने पक्कै म मान्दिनँ यो कुरालाई। एउटा गुणस्तरीय शिक्षा भनेको जो विद्यार्थी त्यो विद्यालयबाट निस्किन्छ उसको आत्मबल, उसले जुन परिवेशमा गयो त्यो परिवेशमा आफूलाई ढाल्न सक्ने, आफूलाई बिजाउन सक्ने भयो भने त्यो शिक्षालाई गुणस्तरीय शिक्षा भन्न सकिन्छ। कालो पाटीको ठाउँमा व्हाइट बोर्ड राख्दैमा त्यो गुणस्तरीय शिक्षा हुन्छ भन्ने मान्यता म राख्दिनँ। पक्कै पनि अहिलेको समयको माग अनुसारको व्यवस्थापन, कक्षा कोठाहरूको व्यवस्थापन गर्नुपर्छ। हुनसक्छ हामीले ती विद्यार्थीहरूको पहुँच इन्टरनेटको माध्यमबाट पढाइका कुराहरू गर्न सक्नु पर्थ्यो होला। त्यो हाम्रो विडम्बना छ र हाम्रो पहुँचभन्दा बाहिरको कुराहरू भइराखेको छ। प्रोजेक्टरबाट ती कुराहरू गर्न सक्नु पर्थ्यो होला, त्यो कुराहरू हामीले गर्न सकिराखेका छैनौँ र ठुला स्कुलहरूले यस्ता कुराहरू गरिराखेको अवस्थाहरू हामी देख्छौँ। हामी त्यो कुराहरू देखिराखेका छौँ र हामीले चाहेर पनि त्यो व्यवस्थापनहरू कक्षा कोठामा गर्न सक्दैनौँ। अघि नै पनि मैले यो प्रसङ्गका कुराहरू गरेँ। बाध्यात्मक परिस्थितिहरू, स्रोत र साधनको कमीका कुराहरू हामीले महसुस गरिरहेका छौँ। हामी त्यो बाध्यताबाट गुज्रिराखेका छौँ। त्यसैले गुणस्तरीय शिक्षा भन्नाले म एउटै कुरामा जोड दिन्छु कि बच्चा जुन परिवेशमा गयो त्यो परिवेशमा आफूलाई ढाल्न सक्यो र त्यो परिवेशमा आफूलाई घुलमिल गर्न सक्यो भने म त्यो कुरालाई गुणस्तरीय शिक्षाको रूपमा लिन्छु। यति नै कुराहरू म राख्न चाहन्छु।
यति हुँदाहुँदै पनि नेपालको शिक्षण पेसालाई एउटा मर्यादित पेसाको रूपमा लिन सकिएको छैन। संसारभरि नै डाक्टर, इन्जिनियरिङ क्षेत्र अथवा डाक्टरी क्षेत्र वा अन्य अन्य क्षेत्रहरूभन्दा पनि सबैभन्दा पवित्र र मर्यादित क्षेत्र शिक्षण पेसालाई लिने गरिन्छ। नेपालमा शिक्षण पेसा कहिले पनि मर्यादित हुन सकेन। यसका कमी कमजोरीहरू के हुन सक्छन्? किन मर्यादित पेसा बनाउन सकिएन यसलाई?
अब शिक्षण पेसा भनेको अग्रणी स्थानमा आउनुपर्ने मर्यादित पेसाको रूपमा हुनुपर्छ जस्तो मलाई लाग्छ। डाक्टर, इन्जिनियर उत्पादन गर्ने गुरुहरू भनेकै शिक्षकहरू हुन्, होइन? र यो मर्यादित हुन नसक्नु, यो व्यवस्थित हुन नसक्नुमा केही कुराहरू शिक्षक शिक्षिकाकै अवगुणका कुराहरू पनि रहन्छ। शिक्षक शिक्षिका भनेको एउटा मोडल, विद्यार्थीहरूको नजरमा एउटा मोडलको रूपमा, एउटा चारित्रिक कुराहरूमा साह्रै सेन्सिटिभ हुनुपर्ने पेसा हो, चारित्रिक कुराहरूलाई बचाइराख्नुपर्ने कुरा हो र यसमा कति कमी कमजोरीहरू शिक्षक शिक्षिकाहरूमा पनि हुने गर्छ। उनीहरूले एउटा विद्यालय हाताभित्र मात्र रहँदा म शिक्षक शिक्षिका हुँ भन्ने सोच राख्नुहुन्छ र विद्यालय बाहिर गइसकेपछि ती कुराहरूलाई म शिक्षक हुँ, म शिक्षिका हुँ, मैले यस्तो खालको आचरण देखाउनुहुन्न, मैले यस्तो खालको व्यवहारहरू देखाउनुहुन्न, मेरो चरित्रलाई मैले बचाएर राख्नुपर्छ भन्ने कुराहरूमा थोरै उहाँहरूले भुल्नु भएको, आफ्नो पेसालाई भुल्नु भएको अवस्थाहरूले पनि अलिकति मर्यादित हुन सकिराखेको छैन जस्तो म त्यो आभास गर्छु।
यो अवस्थामा आइपुग्दाखेरि अब शिक्षा क्षेत्रमा लाग्न चाहनेहरू पनि थुप्रै होलान्, शिक्षक शिक्षिका नै होलान् बन्छु भन्नेहरू वा लगानी गरेर विद्यालय सञ्चालन गर्छु भन्नेहरू पनि होलान्।
हजुर। हजुर हजुर
नेपालमा शिक्षा क्षेत्रका चुनौती र ती चुनौती सँगसँगैका अप्ठ्यारा र अवसरहरू के छन्, के कस्तो देख्नुहुन्छ? यहाँ आफ्नो जीवन नै अब शिक्षा क्षेत्रमा बिताउनु भएको छ यहाँले,
हजुर हजुर। अहिले
अवसर र चुनौती के देख्नुहुन्छ?
एउटा अहिले म सानो स्कुल सञ्चालकको रूपमा हेर्दाखेरि हामी जस्तो स्कुलमा लगानी गरेर एउटा अवसर खोज्ने व्यक्तिहरूको साह्रै कमी पाउँछु म। ठुला स्कुलको कुरा म जान्दिनँ, ठुला स्कुलको कुराहरूमा त्यो अवसरहरू हुन सक्ला, त्यो लगानीकर्ताहरू पाउन सक्नुहोला। र एउटा राज्यले नै छुट्टै खालको एउटा सौतेनी व्यवहार गरेको पाइन्छ। यो पीडाहरू साना स्कुलहरूले महसुस गरिराखेका छन्, भोगिराखेका छन्। यो नियति हो साना स्कुलहरूको। र निकै चुनौतीहरू, विविध चुनौतीहरू साना स्कुलहरूलाई छन् नै। र अर्को कुरा, अभिभावकको विश्वसनीयता छैन साना स्कुलहरूमाथि। अभिभावकहरूको विश्वास सधैँ खड्किरहन्छ र एउटा शैक्षिक सत्रको अन्त्यसँगै अर्को नयाँ शैक्षिक सत्र आउने बेला कति विद्यार्थीहरू अब जाने हुन् भन्ने एउटा चिन्ताले सताइराखेको हुन्छ साना स्कुलका सञ्चालकहरूलाई।
चिन्ता रहिरहन्छ।
यो वर्ष कति विद्यार्थी बाहिर जाने हुन् अथवा कति आउने हुन् भन्ने कुराले सधैँ उहाँहरू ग्रसित, चिन्तित भइराख्नु भएको अवस्थाहरू हुन्छ। कतिपय स्कुलहरूमा सानोतिनो समस्या, घटनाहरू, परिघटनाहरूले पनि बिचैमा विद्यार्थीहरू यताउति दायाँ बायाँ भइदिने अवस्थाहरू पनि यो ग्रामीण क्षेत्रमा सञ्चालित निजी स्कुलहरूको अवस्थाहरू मैले देखेको छु। त्यसकारण यस्ता चुनौतीहरू, थुप्रै चुनौतीहरू साना स्कुलहरूले भोगिराखेका छन्। र अवसरकै कुरा गर्दाखेरि अब निरन्तर रूपमा लागिरहने दशौँ वर्ष, बिसौँ वर्षदेखि त्यही संस्थामा समर्पित भएर लागिरहनेहरूले केही कुराहरू गर्न सकिराखेको अवस्थाहरू छ र एउटा अभिभावकको विश्वासलाई थोरै जगाउने, जित्ने काम गरिराखेको छ, जुन मैले मेरो पेरिफेरी, मेरो वरपरका अभिभावकहरूको अहिले जुन मैले विश्वास जित्न सफल भएको छु जस्तो मैले महसुस गरिराखेको छु, निरन्तर रूपमा लागिराखेको।
अन्त्यमा छौँ, समय एकदमै कम छ। अबको योजना के छ? ब्लु बर्ड स्कुल अबको 5 वर्षमा वा 10 वर्षमा वा 3 वर्षमा कहाँ हुन्छ, कहाँ रहनुहुन्छ?
पक्कै पनि मैले अभिभावक भेलामा, अभिभावक दिवसमा अभिभावक समक्ष यो कुराहरू राख्ने गरेको छु। मेरो उमेरले, मेरो स्वास्थ्यले साथ दिएसम्म म तपाईँहरूबाट कतै टाढा अर्को पैसा म रोजेर अब हिँड्नेवाला छैन र मेरो योजना भनेको व्यवस्थित ढङ्गले विद्यालयलाई सञ्चालन गर्ने, समयको माग अनुसारको शिक्षा तपाईँका नानी बाबुहरूलाई दिने मेरो प्रयत्न सधैँ रहिरहनेछ। र माथिल्लो तहमा नेपाल सरकारको जुन शिक्षा नियमावली, शिक्षा ऐन आउँछ त्यो अनुसार माथिसम्म जाने योजना हामीले बनाएका छौँ। 12सम्म लग्नुपर्ने बाध्यता सिर्जना भयो भने हामी 12सम्म स्कुललाई लग्दैछौँ र नयाँ प्रोग्रामको रूपमा विद्यालयले सिटिबिटीको 3 वर्षे कोर्सलाई पनि स्कुलमा पढाउने योजनाका साथ अगाडि बढाइराखेको छ र तल्लो लेभलमा प्ले ग्रुपदेखि नै तालिम प्राप्त शिक्षक शिक्षिकाहरूको व्यवस्था गर्दै 5 कक्षासम्म ग्रेडिङ सिस्टममा विद्यालयलाई लग्ने सोच अनुरूप यस वर्ष 3 कक्षासम्म हामीले विद्यालयमा ग्रेडिङ सिस्टममा स्कुललाई लगिराखेका छौँ र विद्यार्थीहरूलाई व्यवहारिक शिक्षा दिने उद्देश्यका साथ हामी विभिन्न फिल्ड भिजिटहरू, एक्सकर्सन टुरहरूको व्यवस्थापन गरेर पोर्टफोलियोहरू बनाउन लगाएर हामी विद्यार्थीहरूलाई त्यसरी अगाडि बढाइराखेका छौँ। प्रोजेक्ट वर्क बेसमा बच्चाहरूलाई पढाइका कुराहरूलाई अगाडि बढाइराखेका छौँ।
हस् सर, धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँको व्यक्तिगत र शैक्षिक उन्नयनको म कामना गर्छु। आजका निम्ति समय दिनुभएकोमा यहाँप्रति हामी आभारी रहँदै छुट्टिन्छौँ पनि।
धन्यवाद। मलाई पनि थोरै समय राख्न दिनु, आफ्ना कुराहरू, आफ्नो विद्यालयका कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। श्रोता, म छुट्टिएँ ललितपुरको ठैबा स्थित ब्लुबर्ड स्कुलका प्रिन्सिपल सूर्यकृष्ण श्रेष्ठसँग। आजको कुराकानी तपाईँका निम्ति, अभिभावक, विद्यार्थी सबैका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। अर्को हप्ता म अतिथिसँगै रहेर एजुकेसन टकमा आउनेछु। कृष्णलाई धन्यवाद दिँदै सुन्नुहुने, जिज्ञासा लेख्नुहुने सबैप्रति आभारी रहँदै म छुट्टिएँ। नमस्ते, शुभ सन्ध्या।